सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ। जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। हामीले दानियल साबत स्कुलको पुस्तकबाट निरन्तर रूपमा अध्ययन गर्दै आइरहेका छौँ। आज हामीले पाठ 9बाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ दूषित तत्त्वबाट शुद्धतातर्फ। आजको पाठलाई हामी सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई, तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। प्रभु, यो समय विशेष गरी म तपाईँको चरणमा आउँदछु। ख्रिस्ट येशूको नाममा तपाईँ परमेश्वरले मलाई स्वीकार गर्नुहोस् र तपाईँको हातमा म माथि खन्याउनुहोस्। साबत स्कुलको पुस्तकबाट हामी अध्ययन गर्न गइरहेको छौँ। तपाईँको वचनमा रहेको यो रहस्यमय कुरा हामीलाई खोल्नुहोस्। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा तपाईँ परमेश्वरले हामीलाई प्रकट गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्माद्वारा हाम्रो माझमा उपस्थित हुनुहोस् र हामीलाई वचनको रहस्य तपाईँले खोल्नुहोस्, ताकि हामीले ती कुराहरू बुझ्न सकौँ र अन्तिम दिनको निम्ति हामी तयारी हुन सकौँ। यो सबै बिन्ती प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। दानियल साबत स्कुलको पुस्तकको पाठ 9मा आज हामी आइपुगेका छौँ र बाइबल अनुसार दानियलको पुस्तकको 8 अध्यायमाबाट आज हामीले अध्ययन गर्नेछौँ। आजको पाठको मुख्य सार पद रहेको छ दानियल 8:14 पद। यहाँ यसरी लेखिएको छ, अनि तिनले मलाई भने 2300 दिनसम्म त्यसपछि पवित्र स्थान शुद्ध पारिनेछ। यसलाई मैले किङ जेम्स भर्जनबाट लिएको छु। दानियलले स्वप्न दर्शनमा चारवटा पशुहरूलाई समुद्रबाट निस्किआएको देखेको थियो। त्यसपछि यो अर्को दर्शन उसले देखेको छ। आजको पाठमा हामीले यसबारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् हामी दानियल पुस्तकको 8 अध्यायको 1 देखि 4 पदसम्म पढौँ। यहाँ यसरी लेखिएको छ, अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशजरको राज्यकालको तेस्रो वर्षमा म दानियलले एउटा अर्को दर्शन देखेँ। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसानको किल्लामा देखेँ। दर्शनमा म उलै नहरको छेउमा थिएँ। मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको दुई सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामा थिए। ती मध्ये एउटा अर्कोभन्दा लामो थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ। त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गर्यो र महान बन्यो। दानियलले स्वप्न दर्शनमा देखेको दोस्रो पशु भालु र यो दुई सिङ्गे भेडाले एउटै साम्राज्यलाई जनाउँदछ। त्यो साम्राज्य हो मादी र फारसी साम्राज्य। त्यो भेडाले पश्चिम, उत्तर र दक्षिणतिर हानिरहेको कुराले मादी र फारसी साम्राज्यले पश्चिमतिर मेडिटेरेनियन र उत्तरतिर थ्रेस र दक्षिणतिर मिश्र र इथियोपियालाई आक्रमण गरी मादी र फारसी साम्राज्य महान भएको कुरालाई जनाउँदछ। यो दुई सिङ्गे भेडाले मादी र फारसी साम्राज्यलाई जनाउँदछ। यसको दुईवटा सिङले मादी र फारसी दुईवटा शक्ति मिलेर बनेको यो साम्राज्यलाई सङ्केत गर्दछ। अनि यो दुईवटा सिङमध्ये एउटा अर्कोभन्दा लामो थियो र पछि उम्रेको थियो। मादी र फारसी साम्राज्य दुईवटा राष्ट्रियता मादी र फारसी मिलेर बनेको थियो। मादीहरू पहिलो वंश थिए, तिनीहरूले पहिला शासन गरेको थियो। त्यसपछि अर्को सिंह अर्थात् फारसीहरूले राज्य गरे। फारसी चाहिँ मादीहरूभन्दा ठुलो भएको थियो। मादीहरूले भन्दा फारसीहरूले धेरै देशहरूलाई आक्रमण गरी विजय हासिल गरेको थियो र फारसीले जब राज गरे तब मादी र फारसी साम्राज्य विशाल बन्न पुगेको थियो। यो दुई सिङ्गे भेडाको एउटा सिङभन्दा अर्को सिङ लामो भएको कुराले मादीहरूले भन्दा फारसीहरू शक्तिशाली भएको र फारसीहरूले जब शासन गरेपछि मादी र फारसी साम्राज्य विशाल बन्न पुगेको कुरालाई सङ्केत गर्दछ। त्यसपछि दानियलले आँखाहरूको बीचमा एउटा विशेष सिङ भएको बोका जमिनलाई नछोइकन पृथ्वीलाई पार गर्दै पश्चिमबाट आएको देख्छ।
जुन कुरा हामीले दानिएल 8 अध्यायको 5 पदमा हामी पढ्न पाउँछौँ। आउनुहोस् हामी दानिएल 8 अध्यायको 5 देखि 8 पदसम्म पढौँ। जसै मैले यसबारे विचार गर्दै थिएँ, अचानक आँखाहरूको बीचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले देखेको नहरको छेउमा खडा भएको दुई सिँगे भेडातिर त्यो आयो र ठुलो झोँकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसका दुईवटै सिङ भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुन त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछारिदियो र त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। बोका अति ठुलो भयो, तर त्यसका शक्तिको चरम सीमामा त्यसको विशाल सिङ भाँचियो र त्यसको सट्टामा आकाशका चारै बतासतर्फ विशेष सिङहरू उम्रे। अब यो बोका र यो भेडा, दुई सिँगे भेडाले कसलाई जनाउँदछ भन्ने कुराको बारेमा हामीले टाउको दुखाइरहनु आवश्यकता पर्दैन। जब दानिएल यो सपना दर्शनको बारेमा ऊ सोच्दै थिए, तब स्वर्गदूतले नै दानिएललाई ती भेडा र बोकाको बारेमा बताएका थिए। दानिएल 8:20 र 21 पदमा ती भेडा र बोकाको बारेमा यसरी स्वर्गदूतले बताएको छ। आउनुहोस् हामी यसलाई पढौँ। तिमीले देखेको त्यस दुई सिँगे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछ। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठुलो सिङ त्यसको प्रथम राजा हो। साँच्चै मादी र फारसी साम्राज्यपछि ग्रिस साम्राज्य आएको थियो। ग्रिस साम्राज्यलाई यो आँखाहरूको बीचमा विशेष सिङ भएको त्यो रौँले ढाकिएको बोकाले ग्रिस साम्राज्यलाई जनाउँदछ। ग्रिस साम्राज्य अति महान भएको थियो। ग्रिस साम्राज्यका राजा अलेक्जेन्डर महानलाई त्यो बोकाको आँखाहरूको बीचमा भएको त्यो विशेष सिङले जनाउँदछ। अलेक्जेन्डर महानले मादी र फारसी साम्राज्यलाई आक्रमण गरी विजय हासिल गरेको थियो। यो बोका चाहिँ जमिनलाई नछोइकन पृथ्वीलाई पार गरी आएको थियो। यो कुराले अलेक्जेन्डर महानले अति तीव्रताका साथ विजय हासिल गरेको कुरालाई सङ्केत गर्दछ। ग्रिस साम्राज्यलाई विशाल बनाउने माकेडोनियाका संस्थापक अलेक्जेन्डर महान नै थियो। अलेक्जेन्डर महानले एकदमै छिटो विजय हासिल गरेको थियो र उसले सबै साम्राज्यहरूभन्दा ग्रिस साम्राज्यले अति तीव्रताका साथ लडाइँमा विजय हासिल गरेको थियो। बोकाको विशेष सिङले ग्रिस साम्राज्यको संस्थापक अलेक्जेन्डर महानलाई जनाउँदछ। जब दानिएलले हेर्दै थिए अनि त्यो विशेष सिङ भएको बोकाले भेडालाई आक्रमण गरी कुल्ची मिल्ची गर्यो, त्यसलाई टेक्यो र भुइँमा पछारिदियो अनि त्यो भेडा बोकाको अगाडि शक्तिहीन भयो। त्यसपछि त्यो बोका अति ठुलो भयो, अर्थात् ग्रिस साम्राज्य अति विशाल बन्न पुगे र त्यसको शक्तिको चरम सीमामा त्यो बोकाको विशाल सिङ, जुन चाहिँ आँखाहरूको बीचमा बोकाको विशेष सिङ थियो, त्यो विशाल सिङ चाहिँ भाँचियो। यसले ग्रिस साम्राज्यको राजा अलेक्जेन्डर महानको मृत्यु भएको कुरालाई सङ्केत गर्दछ। ग्रिस साम्राज्यको शासक अलेक्जेन्डर महानको कलिलो उमेरमै मृत्यु भएको थियो र यो विशेष सिङ भाँचिएपछि आकाशका चारै बतासतर्फ अरू सिङहरू, चारवटा सिङहरू उम्रेको कुरा दानिएलले देखे। यसले अलेक्जेन्डर महानको मृत्युपछि ग्रिस साम्राज्य चार भागमा विभाजन भएको कुरालाई सङ्केत गर्दछ। अलेक्जेन्डर महानको मृत्यु पश्चात अलेक्जेन्डर महानको चार कप्तानहरूले एक आपसमा लडाइँ गरी ग्रिस साम्राज्यलाई चार टुक्रा पारेको थियो। यो बोकाको विशेष सिङ, जो विशाल सिङ भाँचिएपछि आकाशका चारै बतासतर्फ विशेष सिङहरू उम्रेको कुरा जुन दानिएलले देखेको थियो, त्यसले अलेक्जेन्डर महानको मृत्युपछि ग्रिस साम्राज्य चार भागमा विभाजन भएको कुरालाई देखाउँदछ।
त्यसपछि दानियल 8:9 पदमा यसरी लेखिएको छ, तिनीहरू मध्येबाट अर्को एउटा सिंह आयो जो सानोबाट सुरु भयो, तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगिन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र ती माथि खुट्टाले कुल्च्यो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भयो र सत्यलाई भुइँमा फ्याँकियो। जब दानियलले ती सिंहहरूको बारेमा हेर्दै थिए, त्यसपछि ती चारवटा सिंहहरू मध्येबाट अर्को एउटा सानो सिंह आएको उसले देख्दछ। अनि त्यो सानो सिंह सानोबाट सुरु भयो र दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। यो सानो सिंहले प्राचीन मूर्तिपूजक रोम र पोपतन्त्रीय रोम दुवैलाई सङ्केत गर्दछ, किनभने प्राचीन मूर्तिपूजक रोमले पनि परमेश्वरका पवित्र जनहरूलाई अत्याचार गरेको थियो। परमेश्वरलाई मात्र स्वीकार गर्ने, परमेश्वरलाई आराधना गर्ने परमेश्वरका पवित्र जनहरूलाई, जुन चाहिँ परमेश्वरका सेनाहरूलाई प्राचीन मूर्तिपूजक रोमले अत्याचार गरेको थियो, दमन गरेको थियो। त्यसपछि पोपतन्त्रीय रोमले पनि परमेश्वरका जनहरूलाई अत्याचार गरेको थियो। यो सानो सिंहले प्राचीन मूर्तिपूजक रोमलाई र त्यसपछि पोपतन्त्रीय रोमलाई सङ्केत गर्दछ। यो सानो सिंह को होला र यसले कसलाई सङ्केत गर्दछ भन्ने कुरामा अगमबानीको आत्माले पनि स्पष्ट धारणा राखेको छ। आउनुहोस् हामी बाइबल कमेन्टरी भन्ने पुस्तकको भोल्युम 4 को पृष्ठ 841 हेरौँ। यहाँ यसरी लेखिएको छ, सानो सिंहले रोमको दुवै पक्षलाई जनाउँदछ। ती दुवै पक्षहरू हुन् मूर्ति पूजा गर्ने रोमी साम्राज्य र पोपतन्त्र। दानियलले पहिलोपल्ट मूर्ति पूजा गर्ने रोमलाई देखेका थिए। त्यो राजनीतिक शाही पक्ष थियो। यसले यहुदी मानिसहरूलाई र सुरुको इसाईहरूलाई सताएका थिए। अनि पोपतन्त्र जसले त्यसको उदयदेखि वर्तमान र भविष्यलाई देखाउँछ, त्यस पोपतन्त्रीय शक्तिले परमेश्वर र परमेश्वरको वचनमा र येशूलाई मात्र विश्वास गर्ने जनहरूलाई सताएका थिए र सताइ नै रहनेछन्। जब त्यो सानो सिंहको उदय भयो, त्यसपछि त्यसले परमेश्वरका जनहरूलाई अत्याचार गरेको थियो प्राचीन मूर्तिपूजक रोमले। र त्यसपछि पोपतन्त्रीय स्वरूपमा खडा भएपछि पोपतन्त्रीय रोमले परमेश्वरको जनहरूलाई अत्याचार गरेको थियो। दानियल 8:11 पदमा यसरी लेखिएको छ, त्यसले आफैलाई राजकुमार जतिकै महान तुल्यायो, त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। यसले के कुरालाई सङ्केत गर्दछ भने पृथ्वीमा रहेको पवित्र मन्दिरमा हुने दैनिक र विभिन्न विधिहरूलाई यसले याद दिलाउँछ। यस पृथ्वीमा भएको पवित्र मन्दिरमा पुजारीले गर्ने परमेश्वरसँगको बिन्तीभाव स्वर्गमा येशूले गर्ने बिन्तीभावको सेवा कार्यलाई औल्याउँदछ। तर जब त्यो सानो सिंहको उदय भयो र त्यो पोपतन्त्रीय स्वरूपमा खडा भयो, तब त्यसले परमेश्वरको पवित्र स्थानलाई तल झारियो। भन्नुको अर्थ येशू ख्रीष्टले गर्नुहुने त्यो मध्यस्थकर्ताको रूपमा पोपतन्त्रीय रोमले अर्थात् क्याथोलिक मण्डलीको मुख्य अगुवा पोपले आफैलाई पृथ्वीमा प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गरे, आफैलाई परमेश्वरको पुत्र घोषणा गरे र परमेश्वरको पुत्र येशू ख्रीष्टले जुन परमेश्वरसँग मध्यस्थकर्ता गर्ने र पाप क्षमा गर्ने जुन काम उहाँले गर्नुहुन्थ्यो, त्यही कामको नक्कल, त्यही काम पृथ्वीमा पोपले गर्न थाले। यसले परमेश्वरको पवित्र स्थानलाई तल झारेको कुरालाई सङ्केत गर्दछ र दैनिक बलिदान खोसेको कुरालाई सङ्केत गर्दछ। पोपतन्त्र मात्र यस्तो शक्ति हो जसले मानिसहरूको पापलाई क्षमा गर्ने अधिकार छ भनेर दाबी गरिरहेको छ। अनि पोपले मानिसहरूको पापलाई क्षमा गर्ने पनि गर्दछ। तर बाइबल अनुसार केवल परमेश्वरले मात्रै पापलाई क्षमा गर्न सक्नुहुन्छ र ख्रीष्ट येशूले मात्रै मानिसहरूको पापलाई क्षमा गर्ने र परमेश्वर पिताको सामुन्ने मानिसहरूको निम्ति मध्यस्थकर्ता गर्ने काम गर्न सक्नुहुन्छ। उहाँ मुख्य पुजारी भई स्वर्गमा महापवित्र स्थानभित्र उहाँ महापुजारीको काम गर्दै हुनुहुन्छ। त्यही कामको नक्कल पोपतन्त्रले गरेको छ, जुन चाहिँ परमेश्वरको विरुद्धको कार्य हो। केवल ख्रीष्ट येशूले मात्रै त्यो कार्य गर्न सक्नुहुन्छ। उहाँ मुख्य पुजारी हुनुहुन्छ। उहाँ परमेश्वर पिताको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। उहाँ मुख्य पुजारी भई तपाईँ र मेरो पाप क्षमा गर्ने कार्य गर्दै हुनुहुन्छ। तर पृथ्वीमा अर्को शक्ति पोपतन्त्रले मानिसहरूको पापलाई क्षमा गर्ने, मानिस परमेश्वरसँग मध्यस्थकर्ता गर्ने, मानिसहरूको पापलाई उसले क्षमा गर्ने, परमेश्वरसँग बिन्ती भाव गर्ने कुरा गरिरहेको छ। यसले दैनिक बलिदान खोसेको कुरालाई सङ्केत गर्दछ। अनि पोपतन्त्र चाहिँ यी सबै कामहरूमा सफल हुँदै गएको र परमेश्वरको सत्यलाई उसले भुइँमा फ्याँकिएको कुरा दानियलको पुस्तकमा लेखिएको छ। वास्तवमै पोपतन्त्रले सत्यतालाई भुइँमा खसाल्यो, उसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। जब यी कुराहरू दानियलले देखे, त्यसपछि दानियलले त्यो स्वर्गदूतलाई यस्तो प्रश्न गर्छ, यो कहिलेसम्म हुन्छ? यो अत्याचार कहिलेसम्म रहने? यो सानो सिंहले पवित्र स्थानबाट दैनिक बलिदान खोसिने र पवित्र स्थानलाई तल झारेको र परमेश्वरको पवित्र जनहरू र परमेश्वरको सेनाहरूलाई अत्याचार गरेको कुरा कहिलेसम्म रहने भनेर स्वर्गदूतसँग दानियल अगमवक्ताले प्रश्न गर्छ। अनि त्यसको उत्तरमा दानियललाई स्वर्गदूतले 2300 दिनसम्म त्यसपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भनेर उत्तर दिएको कुरा हामीले दानियल 8:14 पदमा हामी पढ्न पाउँछौँ। आउनुहोस् हामी दानियल 8:14 पदलाई पढौँ। अनि तिनले मलाई भने 2300 दिनसम्म त्यसपछि पवित्र स्थान शुद्ध पारिनेछ। यो मैले किङ जेम्स भर्जनबाट लिएको छु। शुद्ध भन्ने यो शब्द छानबिन र धार्मिकता शब्दसँग सम्बन्धित छ। हामीले दानियल 8 अध्यायलाई दुई भागमा विभाजन भएको कुरा पाउँछौँ। दानियल 8:1-14 सम्म हामीले ऐतिहासिक सङ्केत र 2300 दिनको अगमबानी पाउँछौँ र दानियल 8:15-27 पदहरूसम्म अगमबानीको अर्थलाई स्वर्गदूतले खोलेको कुरालाई हामी पाउँछौँ। परमेश्वरले दानियललाई 2300 दिनपछि पवित्र स्थान शुद्ध पारिनेछ भनेर भन्नुभयो। यहाँ 2300 दिनहरू अगमबानीका दिनहरू हुन्, तर शाब्दिक वास्तविक दिनहरू शाब्दिक दिनहरू होइनन्। किनभने यदि 2300 दिनहरू शाब्दिक दिनहरू हुन् भने यो केवल लगभग 6 शाब्दिक वर्ष मात्र हुनेछन्। 2300 दिनहरूलाई यदि शाब्दिक दिनमा कन्भर्ट गर्यो भने केवल लगभग 6 वर्ष मात्रै हुनेछ। तर त्यहाँ परमेश्वरले भन्नुभएको पवित्र स्थानलाई शुद्ध पारिनेछ भन्ने काम 6 वर्षपछि भएको थिएन। परमेश्वरले यो भविष्यवाणी अन्त्यको समयको भविष्यवाणी हो भनी दानियल अगमवक्तालाई भन्नुभएको थियो। मादी र फारसी साम्राज्यले मात्रै 6 शाब्दिक वर्षभन्दा धेरै बढी वर्षसम्म राज्य गरेको थियो। त्यसकारण 2300 दिनहरू यहाँ शाब्दिक दिन नभई अगमबानीको दिन हुनै पर्दछ। 2300 दिनहरू भनेको 2300 वर्षहरू हुन्, किनभने अगमबानीको दिनमा एक दिनले एक वर्षलाई जनाउँदछ, जुन कुरा हामीले इजकियल 4:6 पद र गन्ती पुस्तकको 14 अध्यायको 34 पदमा हामी पढ्न पाउँछौँ। अगमबानीमा एक दिनले एक वर्षलाई जनाउँदछ, त्यसकारण यो 2300 दिनले 2300 वर्षलाई जनाउँदछ। यो 2300 वर्ष चाहिँ त्यो सानो सिंहले परमेश्वरका जनहरूलाई अत्याचार गर्ने, पवित्र स्थानलाई तल झार्ने, सत्यलाई भुइँमा फ्याँकिने, परमेश्वरका पवित्र जनहरू सेनाहरूलाई खुट्टाले कुल्ची मिल्ची गर्ने, दैनिक बलिदान खोसिने समय अवधि हो। जब दानियललाई स्वर्गदूतले यो 2300 दिनहरूसम्म र त्यसपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भनेर भने, यसले स्वर्गमा भएको पवित्र स्थानलाई शुद्ध पारिने कुरालाई पनि सङ्केत गर्दछ। स्वर्गमा भएको पवित्र स्थानलाई कसरी शुद्ध पारिने त भन्दा, जब पुरानो करारको मन्दिरमा गरिने सेवा कार्यमा मानिसहरूले दैनिक बलिदान चढाउँदछ र तिनीहरूले त्यो बलिदान भेडा वा बोका काट्छ, त्यो रगत भित्र लान्छ र त्यसपछि त्यो मानिसको पाप चाहिँ पवित्र स्थानमा सारेको कुरालाई सङ्केत गर्दथ्यो। अनि वर्षको एक दिन महापवित्र स्थानमा मुख्य पुजारीले सेवा कार्य गरेपछि सबै मानिसहरूको पापलाई क्षमा गरेर पवित्र स्थानलाई शुद्ध पारिने गर्दथ्यो। त्यसरी नै स्वर्गको मन्दिरमा प्रभु येशू ख्रीष्टले सेवा कार्य गर्दै हुनुहुन्छ र महापवित्र स्थानभित्र उहाँ पस्नु भएको छ र महापवित्र स्थानमा बाट उहाँले पापहरूलाई शुद्ध गर्दै हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्टको बलिदानलाई कुनै मानिसले स्वीकार गर्छ र आफ्नो पाप ख्रीष्ट येशूमाथि राख्दछ, तब सबै मानिसहरूको पापको अभिलेख स्वर्गमा सारिएको हुन्छ, स्वर्गको महापवित्र स्थानभित्र सारिएको हुन्छ र मानिसको पाप ख्रीष्ट येशूको रगतको कारणले क्षमा भएको हुन्छ। तर त्यो पापहरू स्वर्गको महापवित्र स्थानभित्र रहेको हुन्छ। त्यसलाई प्रभु येशू ख्रीष्टले मुख्य पुजारीको कामद्वारा महापवित्र स्थानबाट त्यो पापलाई हटाउनुपर्छ र पवित्र स्थानलाई शुद्ध पार्नु पर्दछ। दानिएल 8:14 पदमा स्वर्गदूतले 2300 साँझ र त्यसपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भन्ने कुरा जुन भनेको थियो, त्यसको बाँकी भाग हामीले दानिएल 9 अध्यायमा हामी पढ्न पाउँछौँ। किनभने यो भविष्यवाणी दानिएल 8 अध्यायको र दानिएल 9 अध्यायको भविष्यवाणी एउटै भविष्यवाणी हो। तर दानिएल दर्शनको कारणले तिनी बेहोस भएका थिए। उनी बेहोस भएको कारणले स्वर्गदूतले केही समयको निम्ति दर्शनलाई रोकेको थियो र दानिएल दर्शनको कारणले एकदमै कमजोर भएर बेहोस भएको कारणले यो भविष्यवाणीलाई स्वर्गदूतले बीचमा रोकेको थियो र त्यो बाँकीको भविष्यवाणी फेरि दानिएललाई केही समयपछि स्वर्गदूतले दिँदछ। अनि त्यो बाँकीको भविष्यवाणी हामीले दानिएल 9 अध्यायमा हामी पढ्न पाउँछौँ। दानिएल 9 अध्यायको 24 देखि 27 पदहरूमा हामीले हेऱ्यौँ भने, आउनुहोस् हामी यी पदहरूलाई पढौँ। यहाँ यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अन्तत धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ। तर दुःखको समयमा 62 साताहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाको आदेश जारी भएको छ। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछ। साथको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन। दानिएल 8:14 पदमा दिएको जुन समय तालिकाको भविष्यवाणी छ, बाइबलको सबैभन्दा लामो भविष्यवाणी, 2300 दिनपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भन्ने यो भविष्यवाणी कुन दिनदेखि वा कुन समयदेखि सुरु भयो त भन्ने विषयमा हामीले दानिएल 9:25 पदमा त्यो कुरा, त्यो सङ्केत हामी पाउँछौँ वा त्यो समय कहिलेदेखि सुरु भएको हो भन्ने कुरा हामी पढ्न पाउँछौँ। दानिएल 9:25 पदमा भनेको छ, यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न आदेश जारी गरिएको समयदेखि यो समय अवधि, यो 2300 दिनको भविष्यवाणीको समय तालिका सुरु हुनेछ भनेर लेखिएको छ। अब यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न आदेश जारी चाहिँ कुन समयमा वा कहिले भएको थियो त भने यसको बारेमा बाइबलमा एज्रा पुस्तकको 6 अध्यायको 14 पदमा हामीले पढ्न पाउँछौँ। त्यहाँ तीनवटा राजाहरू दारा, कोरेस र अर्थशास्त्र राजाहरूद्वारा यरूशलेमको पुनर्निर्माण गर्न आदेश दिएको पाउँछौँ। एज्रा 6:14 पदमा यसरी लेखिएको छ, इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। अनि एज्रा 7:7 पदमा लेखिएको छ कि अर्थशास्त्र राजाको सातौं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू, लेबीहरू र गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। यो समय चाहिँ 457 बिसी वा ईसापूर्व हो, किनभने अर्थशास्त्र राजाले ईसापूर्व 464मा शासन गरेको थियो र एज्रा पुस्तकको 7 अध्यायको 7 पदमा भनेको छ कि अर्थशास्त्र राजाको सातौं वर्षमा यरूशलेमको पुनर्निर्माण र पुनर्स्थापन गर्न आदेश जारी भयो र यरूशलेममा पुजारीहरू, गवैयाहरू, लेबीहरू, द्वारपालहरू र मन्दिरका सेवकहरू यरूशलेममा आएको कुरा त्यहाँ लेखिएको छ। 464 ईसा पूर्वदेखि 7 वर्ष घटाउँदाखेरि 457 ईसा पूर्व आउँदछ। यरूशलेमको पुनर्निर्माण र पुनर्स्थापना गर्नको निम्ति आदेश जारी गरिएको समय एज्रा 6:14 र 7:7 अनुसार ईसा पूर्व 457मा तीनवटा राजाहरू दारा, कोरेस र अर्थशास्त्र राजाले यरूशलेमको पुनर्निर्माण र पुनर्स्थापना गर्न आदेश जारी गरिएको थियो। यो समयदेखि 2300 वर्षको समय अवधि सुरु हुन्छ र त्यहाँबाट आएर सन् 1844 आइपुग्दछ। अनि 1844 अक्टोबर 22 को दिनमा पवित्र स्थानलाई शुद्ध पार्ने कामको सुरुवात हुन्छ। 1844 अक्टोबर 22 तारिकको दिन प्रभु येशू ख्रीष्ट स्वर्गको पवित्र स्थानबाट महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो र मानिसहरूको पापलाई उहाँले क्षमा गर्नुभएको छ। यसलाई प्रायश्चितको दिन वा न्यायको दिन भनेर भन्दछ। इङ्ग्लिसमा यसलाई डे अफ अटोनमेन्ट भनेर भन्दछ। 1844 अक्टोबर 22 को दिन न्यायको दिनको सुरुवात भएको छ। पवित्र स्थानलाई शुद्ध पारिने कामको सुरुवात भएको छ र यो समयमा आएर 2300 दिनको भविष्यवाणी अन्त हुन्छ, किनभने दानियललाई गब्रिएल स्वर्गदूतले 2300 दिनपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भनेर दानियललाई दर्शनको अर्थ गाब्रिएल स्वर्गदूतद्वारा बताइएको थियो। अनि यो 2300 दिन भनेको 2300 वर्ष हो, जुन चाहिँ ईसापूर्व 457 देखि सुरु भएर सन् 1844 अक्टोबर 22 तारिकको दिनसम्म आउँदछ र 1844मा पवित्र स्थानलाई शुद्ध पार्ने कामको थालनी भएको छ। प्रभु येशू ख्रीष्ट स्वर्गको महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो र महापवित्र स्थानलाई उहाँले शुद्ध पार्दै हुनुहुन्छ। जब उहाँले महापवित्र स्थानबाट सबै कार्य समाप्त गर्नुहुन्छ र उहाँ पृथ्वीमा आउनुहुनेछ। उहाँ पृथ्वीमा दोस्रोचोटि आउनुभन्दा अगाडि उहाँले न्यायको काम समाप्त गर्नुपर्ने हुन्छ, जुन चाहिँ छानबिनको न्यायको काम हो। अहिले छानबिनको न्यायको काम चलिरहेको छ, जुन चाहिँ 1844 अक्टोबर 22 तारिकको दिनदेखि सुरु भएर यो निरन्तर रूपमा चलिरहेको छ। जब यो काम समाप्त हुन्छ तब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। यो 2300 साँझ र बिहान वा 2300 दिनपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भन्ने यो भविष्यवाणी बाइबलको सबभन्दा लामो भविष्यवाणी हो र यसले डे अफ एटोनमेन्ट वा न्यायको दिनलाई, प्रायश्चितको दिनलाई सङ्केत गर्दछ, जुन चाहिँ 1844 अक्टोबर 22 तारिकको दिनबाट सुरुवात भएको छ। आजको पाठबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।